दिदी एकछिन त्यहाँ तर्काइदिनु त, त्यहाँ छेकियो के? जानु।
आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बार्बक गाउँपालिका बार्बक सुलीकोट गाउँपालिका प्रमुख श्री विष्णु प्रसाद भट्टज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गण्डकी गाउँपालिका प्रमुख श्री दीपक तिमिल्सिनाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दार्चे गाउँपालिका उपप्रमुख सुनिला नेपाल नेकपा एकीकृत समाजवादी प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादी जिल्ला अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रिम्पू मर्दन दलका गणपतिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी गरिदिनु म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय अनुसन्धान कार्यालयका प्रमुख अनुसन्धान अधिकृतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सशस्त्र प्रहरी बल प्रहरी नायब उपनिरीक्षकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोर्खा नगर पालिका प्रमुख प्रशासकीय अधिकृत ज्ञाननाथ ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोर्खा उद्योग वाणिज्य सङ्घको अध्यक्ष श्री कृष्ण कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोर्खा उद्योग वाणिज्य सङ्घको महासचिव प्रकाश चन्द्रज्यूलाई पनि अतिथिको आसन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोर्खा चेम्बर अफ कमर्स अध्यक्ष श्री भाइचन्द्र श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा गोर्खाको अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गैर सरकारी संस्था तथा संस्था सङ्घ महासङ्घ अध्यक्षज्यू प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान गोर्खाको अध्यक्ष मिना कुमारी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोर्खा नगरपालिका गोर्खा 10 का वडा अध्यक्ष प्रदीप कुँवरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोर्खा नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोर्खा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष ऋषिराम खत्रीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोर्खा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष रामकुमार खड्काज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोर्खा नगरपालिका वडा नम्बर 9 का अध्यक्ष तुल बहादुर कुँवरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पानपा वडा नम्बर 1 का वडा अध्यक्ष कृष्ण बहादुर परियारलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पानपा वडा नम्बर 9 का वडा अध्यक्ष वेदराज पाण्डेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पानपा वडा नम्बर 10 का वडा अध्यक्ष रिखी राज दौरालीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सिरान्चोक गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष अर्जुन हमालज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सिरान्चोक गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष शीतल पोखरेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोनापा 10 वडा अध्यक्ष देवी बहादुर बस्नेतज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोर्खा नगरपालिका वडा नम्बर 10 का वडा सदस्य एवं गोनापा कार्यपालिका सदस्य साफिर फुलानी थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। गोर्खा नगरपालिका वडा नम्बर 10 का वडा सदस्य गोकर्ण बहादुर थापाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लक्ष्मी कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ज्ञानु राणालाई अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। ओइसिएल केन्द्रीय सचिव सुदीप नगरकोटीलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गोर्खा मनोकामना प्रणाली अध्यक्ष सुरेन्द्र लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेसका वडा अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेकपा माओवादीका वडा अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेकपा एमालेका वडा अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल समाजवादी वडा अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका वडा अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न दिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेकपा एकीकृत समाजवादी वडा अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। छेपेटार आधारभूत स्वास्थ्य केन्द्रका प्रमुखज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भारतीय प्रहरी चौकी प्रमुखज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। छेपेटार मुस्लिम समुदायका अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। तारा माविका व्यवस्थापन समितिका अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। सूर्यमुखी बोर्डिङ स्कुलका व्यवस्थापन समितिका अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय कलाकार अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। मुक्तिनाथ विकास बैंक गोर्खा शाखा प्रमुखज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टुबर बियरको गोर्खा तनहुँ शाखाको प्रमुख शिव ढुङ्गानाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। छेपेटार टोल विकास संस्थाका अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। समीचौर टोल विकास संस्थाका अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अमलापानी प्रगतिशील टोल विकास संस्थाका अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। सादाफेदी टोल विकास संस्थाका अध्यक्षज्यूलाई पनि अतिथिका आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। तिनधारे टोल विकास संस्थाका अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। तारामाथि प्राध्यापक तथा प्रतिनिधि।
पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सूर्यमुखी बोर्डिङ स्कुल प्राध्यापक तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। रोकवर्ड स्कुल प्राध्यापक तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। ओइसिएल मन्टेसोरी प्राध्यापक तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब अफ गोर्खा दरौदी अध्यक्षज्यूलाई तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अमलापानी युवा परिवार अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सूर्योदय युवा परिवारका अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। भोजन तथा मृगौट समूहका अध्यक्षज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। छेपेटा चेम्बर अफ कमर्सका अध्यक्ष कमल नारायण श्रेष्ठज्यू वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। शाखा प्रमुख प्रभु बैंक छेपेटा शाखाका अध्यक्ष तथा नारायण श्रेष्ठ वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। शाखा प्रमुख सङ्ग्रेला बैंक छेपेटा शाखा अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। छेपेटा कृषि सहकारी तथा अध्यक्ष प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। भरोसा सहकारी संस्था अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। दरौदी सहकारी संस्था अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। मुलुकी कृषि सहकारी संस्था अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया मैले आसन ग्रहण गर्ने क्रममा छिटो अलि वाचन छिटो हुन गएकोमा यहाँलाई क्षमा चाहन्छु, किनकि समय छोट्याउनुको निमित्त मैले छिटोभन्दा छिटो यहाँले आसन ग्रहण गरिरहेको कुरामा जानकारी गराउँदै महादेवटार कृषक समूह अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै हार्दिक अनुरोध गर्दछु। प्रतिभा फाउन्डेसन अध्यक्ष प्रतिनिधिज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख तथा प्रतिनिधि बुहारी समूह छेपेटार प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेवा श्रीमती सङ्घ छेपेटार अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। महादेवटार संरक्षण समिति अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। छेपेटार आमा समूह अध्यक्ष तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। चिसो खोला समुदाय तथा उपभोक्ता समिति अध्यक्ष वा प्रतिनिधिज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बान्द्रे खोला खानेपानी तथा सरसफाइ उपभोक्ता समिति अध्यक्ष तथा प्रतिनिधिज्यूहरूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। गोर्खा क्रिस्चियन समूह समुदाय एम बहादुर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष वीरसिंह तामाङ गोर्खा नगर इकाइ इसाई समाजको प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। अध्यक्ष सोफिस तामाङ पालुङटार नगर इकाइ नगर इसाई समाज वा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। एकता मण्डली चर्चका प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। मेगा मण्डली चर्चका प्रमुख तथा प्रतिनिधिलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सिर्दी मण्डली चर्च प्रमुख तथा प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। होसन्ना मण्डली चर्चका अतिथि तथा प्रतिनिधि तथा प्रतिनिधिलाई अतिथिका प्रमुख अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सिर्दी मण्डली चर्चका प्रमुख तथा प्रतिनिधिलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। होसन्ना मण्डली चर्चका प्रमुख तथा प्रतिनिधिलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बेदास्त मण्डली चर्चका प्रमुख तथा प्रतिनिधिलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। इमानुएल मण्डली चर्चका प्रमुख तथा प्रतिनिधिलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। प्रशंसा मण्डली चर्चका अध्यक्ष तथा प्रतिनिधिलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्छु। समर्पण चर्चका प्रमुख तथा प्रतिनिधिलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। बेतानी मण्डली चर्चका प्रमुख तथा प्रतिनिधिलाई पनि अतिथिको आसन ग्रहण गर्न अनुरोध गर्दछु। नवजागृति मण्डली चर्चका अध्यक्ष एवं प्रतिनिधिलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मञ्चको अगाडिपट्टि आसन ग्रहण गरिदिनु हुन जिल्ला स्थित सम्पूर्ण सरकारी कार्यालयका प्रमुख वा प्रतिनिधिज्यू हाम्रो आमन्त्रण स्वीकार गरी पाल्नुहुने सङ्घ संस्था प्रमुख वा प्रतिनिधिज्यू, स्थानीय लब्ध प्रतिष्ठित व्यक्तित्वहरू सबैमा एकमुष्ट आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण क्रममा प्रोटोकल तलमाथि भए क्षमा चाहन्छु र आसन ग्रहणलाई छाती राख्दै कार्यक्रमको दोस्रो चरण प्रवेश गर्ने अनुमति लिन चाहन्छु। उपस्थित प्रमुख अतिथि राष्ट्रिय सभाका सांसद नेपाल कम्युनिस्ट पार्टी माओवादीका वरिष्ठ उपाध्यक्ष लगायत विशिष्ट अतिथिहरू र लगायत उपस्थित सबै आमन्त्रित व्यक्तित्व, सङ्घ संस्थाका प्रमुख वा प्रतिनिधिज्यूहरूलाई तथा उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्दै कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिनु हुन गोर्खा तामाङ समाजको वरिष्ठ उपाध्यक्ष श्री मैलाबहादुर तामाङ वैभवज्यूलाई अनुरोध गर्दछु।
हेलो, धन्यवाद। यस 2079 सालको हाम्रो गोर्खा तामाङ समाजले आयोजक गरेको यो छेपार मेलामा हामी यो छेपार मेलामा उपस्थित हुने यस हाम्रो कार्यक्रमलाई सफल र धेरै दुःख र कष्ट गरेर पाल्नुहुने यस कार्यक्रमका सभापति गोर्खा तामाङ समाजका अध्यक्ष बुद्ध दोङ र यस तामाङ समाजको गोर्खा मेला छेपार मेलाको आजका हाम्रो प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठज्यू र अरू मैले धेरै नेता अथवा हाम्रो यहाँका प्रतिनिधिहरूसँग का चाहिँ हामीले सम्पूर्णलाई मैले व्याख्या गर्न चाहेन, समय पनि छोटो छ। र हाम्रो जिल्लाबाट पाल्नुभएका जिल्ला प्रमुख र चाहिँ सुरक्षा निकायका प्रमुखज्यूहरू र विभिन्न सङ्घ संस्थाका चाहिँ सदस्यहरू र विभिन्न दलका राजनीतिक दलका राजनीतिक नेताहरू र वडाका सदस्यहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका दिदीबहिनी दाजुभाइहरूलाई सर्वप्रथम त हाम्रो यो तामाङ गोर्खा तामाङ समाजका उपाध्यक्षको नाताबाट र तर्फबाट लसो फ्याफुल्ला। र मैले धेरै कुरो त भन्न के चाहेन र हामीले यो गोर्खा तामाङ समाजलाई पनि र हामी एकता मात्रै के हो भने आज तपाईँहरूले अर्को केही विशेष कुराहरू अथवा अन्य कुराहरू नसोध्नुहोला। हामी चार जाति 36 वर्ण भने जस्तै हाम्रो गोर्खा जिल्लामा हिजो पृथ्वीनारायण शाहले लागेको त्यसलाई नै तोडेर हामी जात जाति होइन। फेरि यहाँ तपाईँहरूले सोध्नुहोला यो त चाहिँ गोर्खा तामाङ समाजको मेला पो रहेछ भनेर तपाईँहरूले सोध्नु भयो होला। त्यसो नसोध्नु होला। हामीले एउटा आयोजक मात्रै गरेको हो र हामीले यो देशव्यापी पनि हामीले एउटा जातित्वलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले यो पटक पटक यही चाहिँ क्षेत्र यही ठाउँमा अहिलेसम्म हामीसँग दुईपल्ट हामीले चाहिँ एकदम गौरवमय हामीले मान्नुपर्छ। हाम्रो शक्तिशाली हाम्रो यही जिल्लामा जन्मिनु भएका, यहीँकै पानी खाएर यही खेलाएर हुर्किनु भएका चाहिँ आदरणीय चाहिँ हाम्रो चाहिँ कमरेड आजको प्रमुख अतिथि हामीले पाएका छौँ, त्यो पनि हामी साह्रै नै खुसी छौँ। र 13 दिनसम्मको मेला छ। यो मेलालाई चाहिँ भव्य र सभ्यको साथ सबैले साथ दिनेछ भन्ने कुरा हामी गोर्खा तामाङ आयोजक पनि हामी तपाईँहरूप्रति चाहिँ हामी विश्वास छौँ। र अर्को कुरा हामीले यो महिलाहरू र हाम्रो यो सङ्घ संस्थाहरूलाई हामीले कुनै ठाउँमा चिठीहरू पुर्याउन नसकेका भए पनि यसलाई हामी क्षमा प्रार्थी गर्न चाहन्छौँ। र अर्को कुरा यो तामाङहरूले हामीले धेरै ठाउँमा चाहिँ एउटा जिल्ला जिल्लामा अहिले जिल्ला जिल्लामा हामीले चाहिँ यो चिठीहरू पठाइसकेको छ, कतिपय आउनु भएको छैन र यसलाई पनि हामीले के क्षमा चाहिँ प्रार्थी गर्न चाहन्छौँ, हाम्रो पनि गल्ती हुन सक्ला। र हामीले अर्को कुरा केही नै छैन। र अब यो मेलालाई यो दसैँ पनि नजिक आउँदै गरेका मेलालाई पनि हामीले ध्यानमा राखेर हामीले यो मेला सञ्चालन गरेका छौँ। अब 13 दिनसम्म हाम्रो चाहिँ सुरक्षा निकायहरू र हामी सबैबाट चाहिँ हामीले सहयोग पाइन्छ भन्ने कुरा आशा हामी धेरै लिन्छौँ। र हामी संयोजकले मात्रै यो मेला चलाउन सक्ने होइन, यहाँका युवक, यहाँका व्यवसायी, यहाँका राजनीतिक, यहाँका चाहिँ आमा समूह, यहाँका दिदीहरू, बुवा आमा सम्पूर्णको हामीले चाहिँ साथ पाउनुपर्छ। यदि हामीले साथ पाएन भने हामीले पनि 13 दिनको मेला चलाउन हामीले अलि धौधौ नै हुन्छ र हामीले चलाउन सकिँदैन। अहिले हामीले यो सम्पूर्ण चाहिँ सङ्घ संस्थाहरूलाई हामीले चिठी पठाएर सङ्घ संस्था सबैजना आउनु भएको छ, त्यसको लागि हामी धेरै खुसी छौँ। र अर्को कुरा यो नजिकै आएको दसैँलाई हामीले ध्यानमा राखेर यो एउटा मेला प्रस्तुति गरेको छ। यसमा चाहिँ तपाईँहरू समय मिलाएर पालिदिनु होला र हाम्रो सहयोग गरिदिनु होला। तपाईँहरूले साथ सपोर्ट हरेक पलबाट हामीले पाउँछ भन्ने आश गर्दै र फेरि यो आउँदै गरेका विजय दशमीको दिने सम्पूर्णलाई शुभकामना दिँदै म यहीँबाट मञ्चबाट बिदा हुन चाहन्छु। हवस् त, ल फागुन ल।
हामी पनि व्यापारी हक हितको लागि काम गर्नुपर्छ भन्ने हो र यसै क्रममा सानो एउटा कविता राख्न अनुमति चाहन्छु। गोर्खालीको काखमा रहेका रमाइलो छेपेटार, गोर्खालीको काखमा रहेको रमाइलो छेपेटार, यस्तै मौका आइरहन्छ है सदाबार, यस्तै मौका आइरहन्छ है सदाबार। सम्पूर्ण ऐतिहासिक गन्ध आइरहन्छ यो धारामा, सम्पूर्ण ऐतिहासिक गन्ध आइरहन्छ यो धारामा। मुक्त कण्ठले शुभकामना भन्छु प्रवर्धन सहित व्यापार मेलामा, मुक्त कण्ठले शुभकामना भन्छु प्रवर्धन सहित व्यापार मेलामा। व्यापार प्रवर्धन तथा रमाइलो मेलाको समुद्घाटन गरिदिनु हुन राष्ट्रिय सभाका सांसद, नेपाल सरकारका प्रमुख उपप्रधान एवं परराष्ट्र मन्त्री, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र वरिष्ठ उपाध्यक्ष माननीय श्री नारायण काजी श्रेष्ठज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रमको समुद्घाटनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी सम्पूर्ण यहाँलाई तालीका साथ यस समुद्घाटनलाई स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। कृपया तालीले स्वागत गरिदिनु हुन म अनुरोध गर्दै आजको यस समुद्घाटनलाई सुरम्य बनाइदिनु हुन म अनुरोध गर्दछु।
हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यस व्यापार तथा प्रवर्धन मेला जुन रमाइलो मेलाले यस क्षेत्रको विकासको लागि र विशेष गरेर व्यवसाय प्रवर्धनको लागि गरिएको मेला भन्ने कुरा चाहिँ यहाँ जुन किसिमले आइरहेको छ, यो मेलाले साँच्चै नै एउटा अहिले राष्ट्रमा नै एउटा आर्थिक मन्दी भइरहेको अवस्थामा।
हे भेट्दा छुटिँदा गर्छौँ भाइ, छुटिँदा गर्छौँ भाइ, लौ त साथी बिदाको हातलाई रमाइलो मेलामा नाचौँ गाउँ सबजना रमाऊ है भेट भएको बेलामा।
रमाइलो मेलाको अध्यक्षता ग्रहण गर्नुभएका तमाङ संघका अध्यक्षज्यू, आजका यस महोत्सवका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादीका उपाध्यक्षज्यू, ड्यासमा आसीन रहनुभएका विभिन्न दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पालिका प्रमुख तथा उपप्रमुखज्यू, वडाध्यक्षज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण बाआमा, दाजुभाइ, दिदीबहिनीहरूमा म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउँछु। स्वीकार्नुहोस्, जय नेपाल। सर्वप्रथम त म यस मेलाको यस 13 दिनसम्म नै यस मेला उल्लासमय वातावरणमा बितोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु र 13 दिन यहाँहरूले भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। र यहाँ म धेरै लामो भाषण गर्न चाहन्न। यहाँ मैले देखिरहेको छु ड्यासमा गोर्खा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूलाई पनि मैले यहाँ देखिरहेको छु, चेम्बर अफ कमर्स गोर्खाका अध्यक्षज्यूलाई पनि मैले देखिरहेको छु र यो मेला महोत्सवको आयोजना चाहिँ तमाङ सङ्घले गरिरहेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, यो उद्योग वाणिज्य सङ्घ र चेम्बर अफ कमर्स के का लागि दर्ता भएको हो? यो आयोजना मेला महोत्सव त उहाँहरूले गर्नु पर्थ्यो, तर तमाङ सङ्घले आयोजना गरेर यहाँ जुन गोर्खालीवासीहरू छन्, गोर्खा नगरवासीहरूलाई भरपुर मनोरञ्जन दिनुभएकोमा म तमाङ सङ्घलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यस्ता मेला महोत्सवहरू जातीय हिंसा नभइकन, धार्मिक हिंसा नभइकन सम्पूर्ण जात जातिलाई समेटेर तमाङ सङ्घले अझ अगाडि बढोस् र अझ अगाडि बढ्दै जाँदाखेरि तमाङ सङ्घलाई सम्पूर्ण रूपमा सहयोग गर्न नेपाली काङ्ग्रेस आबद्ध छ र नेपाली काङ्ग्रेस सधैँ तयार छ भन्ने पनि यहाँहरूको बिचमा मैले राख्न चाहेँ। र आदरणीय साथीहरू, यहाँ मैले भन्नै पर्छ, मैले यहाँ देखिरहेको छु विभिन्न सङ्घ संस्थाहरू यहाँ स्थानीय निकायमा दर्ता हुँदै गर्दाखेरि के कस्ता कारणले दर्ता भएको छ मैले यहाँ देखिरहेको छु। गोर्खा नगरपालिकाका कार्यकारीज्यू यहीँ हुनुहुन्छ, मैले नगर प्रमुख र उपप्रमुखलाई देखिरहेको छैन र स्थानीय प्रशासनकालाई पनि देखेको छैन र यहाँ स्थानीय प्रशासनलाई पनि गोर्खा नगरपालिकाका कार्यकारीज्यूले लगिदिनु हुनेछ भन्ने यो आवाज भन्ने मैले अपेक्षा गरेको छु। र यहाँ गोर्खा स्थानीय निकायमा विभिन्न सङ्घ संस्थाहरू दर्ता हुँदै गर्दाखेरि के का लागि र केस प्रयोजनको लागि दर्ता भइन्छ र के प्रयोजनको लागि हामीले काम कारवाही गर्नको लागि दिन्छौँ, यस्ता कुराहरू हेरेर आगामी दिनमा दिनको लागि पनि अनुमति दिनको लागि म हार्दिक अनुरोध गर्छु। न कि यसरी नै हामीले हरेक चिजमा हरेक ठाउँमा अनुमति दिँदै गर्दाखेरि भोलि यसले कहीँ कतै पैसा कमाउने धन्दामा चाहिँ यो अगाडि अग्रसर नहोस् भन्न पनि म चाहन्छु। र आदरणीय साथीहरू, अन्तमा फेरि पनि यस मेलाले पूर्ण सफलताको मेलाको पूर्ण सफलताको कामना गर्दै र यस 13 दिनसम्म यस सेप्टारवासी लगायत गोर्खा आम गोर्खाली जनताहरूले भरपुर मनोरञ्जन लिनुहुनेछ भन्ने अपेक्षा गर्दै यस मेलाको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद नेपाली काङ्ग्रेस नगर सभापति चन्दन बाबु खत्रीज्यू। आजको प्रमुख आकर्षक प्रमुख अतिथि राष्ट्रिय सभाका सांसद माननीय श्री नारायण काजी श्रेष्ठज्यूलाई सान्दर्भिक शुभकामना मन्तव्य राखिदिई हाम्रो समाज, हाम्रो गोर्खा तामाङ समाजको प्रथम पटक आयोजना गरेको यो मेलाको हौसला बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
व्यापार मेला, व्यापार प्रवर्धन तथा रमाइलो मेला कार्यक्रम एवं गोर्खा तमाङ समाजका अध्यक्ष, यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न राजनीतिक पार्टीका मित्रहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधि साथीहरू, विभिन्न प्रशासनिक निकायका मित्रहरू, जनप्रतिनिधि साथीहरू र सबै दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार, अभिवादन। सबभन्दा पहिले त म गोर्खा तमाङ समाजद्वारा आयोजित यस व्यापार प्रवर्धन तथा रमाइलो मेला कार्यक्रमको उद्घाटनको यो भव्यतासहित सम्पूर्ण रूपमा सफल हुनेछ भन्ने हार्दिक शुभकामना दिन चाहन्छु। गोर्खा तमाङ समाजले यसअघि अरू नै विभिन्न कार्यक्रमहरू यस प्रकारको गर्ने गरेको थियो, तर यसपटक व्यापार प्रवर्धनको उद्देश्य सहित यस रमाइलो मेला पहिलो पटक आयोजना गरेकोमा र यस कार्यक्रममा मलाई समेत आमन्त्रण गरेर सबै दाजुभाइ दिदीबहिनीहरूको यो भव्य उपस्थितिमा दुई शब्द शुभकामना मन्तव्य व्यक्त गर्ने अवसर समेत दिनुभएकोमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपाली समाज बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक समाज हो। नेपाली समाजको यो सुन्दरता पनि हो कि विविधताको बीचमा एकता। नेपालको निरङ्कुश शासनकालमा विभिन्न आदिवासी जनजाति, भाषिक समुदाय, लैङ्गिक समुदाय, सांस्कृतिक समुदायको बीचमा समान व्यवहार भएन, उनीहरूको बीचमा सद्भावपूर्ण सम्बन्ध भएन, एकता सुदृढ भएन भनेर त्यसको निम्ति पनि हामीले सङ्घर्ष गरेका थियौँ र आज उनीहरूको बीचमा एकता सुदृढ भएको छ, सद्भावना वृद्धि भएको छ, उनीहरूको हक अधिकार स्थापित भएको छ र एउटा एकता, विविधताको बीच एकताको सुन्दर फुलबारी वास्तवै नेपाल निर्माण हुने क्रममा छ। आज यो कार्यक्रममा पनि त्यो अभिव्यक्ति देखा परेको छ। यहाँ विभिन्न जातीय, भाषिक, सांस्कृतिक समुदायले आफ्नो झाँकी प्रदर्शन गर्नुभएको छ, आफ्नो बाजागाजा प्रस्तुत गर्नुभएको छ, नृत्य प्रस्तुत गर्नुभएको छ। त्यसप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। यसले आफ्नो संस्कृतिको रक्षा गर्नेछ, संस्कृतिलाई निरन्तरता दिनेछ भने यसले आम सबै विविध समुदायको बीचमा एकता र सद्भाव र मनोरञ्जनको वातावरण पनि निर्माण गर्नेछ। कुनै पनि समाजमा यस प्रकारको समाज निरस हुन्छ, नत्र भने समाजले आफ्नो इतिहास बिर्सन्छ र इतिहासको स्मरण गर्दै, आफ्ना पुर्खाहरूको स्मरण गर्दै, आफ्ना सांस्कृतिक मान्यताहरूको स्मरण गर्दै त्यसलाई निरन्तरता दिएर आफ्नो समाजमा त्यसका सकारात्मक पक्षहरूलाई निरन्तरता दिने र नयाँ नयाँ अरू पक्षहरूलाई पनि आत्मसात गर्दै अगाडि बढे नै समाज विकसित हुन्छ। त्यसको निम्ति म सबै आदिवासी जनजाति, महिला, दलित, भाषिक सांस्कृतिक समुदाय सबैलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। हामीले तपाईहरुलाई थाहा छ, किनभने तपाईँ हामी सबैले सङ्घर्ष गरेका हौँ। 6 दशकभन्दा बढी नेपालमा निरङ्कुश राजतन्त्रका विरुद्ध पनि हामीले सङ्घर्ष गर्यौं। हामीले यसरी लोकतन्त्रका निम्ति सङ्घर्ष गर्यौं। हाम्रै सरकारहरू निर्माण गर्न सकियोस् र जिम्मेवार सरकार बनाउन सकियोस् भनेर सङ्घर्ष गर्यौं। हामीले त्यो राजनीतिक परिवर्तन पछाडि, जनताको सरकार पछाडि शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो सबै कुरा मनोरञ्जनका वातावरण सुनिश्चित होस् भनेर सामाजिक आर्थिक रूपान्तरण, समृद्धि र विकासका निम्ति पनि सङ्घर्ष गर्यौं। र हामीले त्यसको साथसाथै यो सबै उत्पीडित मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता सबैको अपमान, अवहेलना र शोषणको प्रक्रिया अन्त होस्, उनीहरूलाई अधिकार सम्पन्न गरियोस्, उनीहरूको बीचमा हर्षोल्लासको नयाँ वातावरण सिर्जना होस्, आम रूपमा उनीहरू समानता, स्वतन्त्रता, एकताको नयाँ वातावरण सहित जीवन गुजार्न सफल होस् भनेर त्यसको निम्ति पनि सङ्घर्ष गरेका हौँ। र साथसाथै हामीले हाम्रो देश, हाम्रा पुर्खाहरूले, विदेशीहरूले अरू अरू देशलाई आफ्नो कब्जामा लिँदा पनि हाम्रा पहिलाका पुर्खाहरूले यो देशलाई स्वतन्त्र र स्वाधीन बनाइराखेका थिए, नेपाल भनेर चिनाइराखेका थिए। हामीले सङ्घर्ष गरेको त्यो नेपालको राष्ट्रियतालाई अझ सुदृढ बनाऊ, नेपालीहरूको शिर अझ ठाडो गरौँ भनेर पनि हो। अहिले हामी यही कामहरू गर्नका निम्ति सङ्घीय गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको संविधान सहित अगाडि बढिराखेका छौँ। यही क्रममा हामीले केही विकासहरू गरेका छौँ। सरकारको बारेमा तपाईहरूलाई थाहा भइसकेको छ। हामीले योभन्दा अगाडि चुनाव गर्यौँ 74 सालमा, 72 सालको संविधान पछाडि 74 सालमा हामीले चुनाव गर्यौँ, स्थानीय चुनाव गर्यौँ, सङ्घ र प्रदेशको चुनाव गर्यौँ।
एउटा सरकार सङ्घ, प्रदेश र स्थानीय तहमा सञ्चालन गर्यौं, त्यसले विकासका केही अभियानहरू अगाडि बढायो। त्यस पछाडि नयाँ संविधान अन्तर्गत दोस्रो चरणको चुनावको पहिलो कदम अस्ति भर्खरै हामीले स्थानीय चुनाव गर्यौं। त्यो स्थानीय चुनाव पनि स्थानीय सरकारहरू बनायौं। अब केही समय पछाडि मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन हुन गइराखेको छ। म यहाँ अहिले पार्टीको तर्फबाट राजनीतिक भाषण गर्न गइराखेको छैन, तर सबै राजनीतिक पार्टीहरूको एकताबद्ध कुरा के हो भने, सबै जनताको एकताबद्ध कुरा के हुनुपर्छ भने, हामी आफैले लडेर ल्याएको यो अधिकारलाई हामीले प्रयोग गर्नुपर्छ र मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनमा हाम्रो उपयुक्त प्रदेशका प्रतिनिधिहरू र सङ्घका प्रतिनिधिहरू हामीले चयन गर्नुपर्ने हुन्छ। त्यो चयन गर्दा हामीले बुझ्नुपर्ने हुन्छ, जसले यो जनजाति, दलित, महिला, पिछडेको क्षेत्रको जनता, उत्पीडित भाषिक सांस्कृतिक समुदायको अधिकार सम्पन्न गर्न चाहन्छ, जसले उनीहरूको बीचमा एकता र सद्भावको न्यानो गाँठो कस्न चाहन्छ, जसले अनुहार उनीहरूको उज्यालो बनाएर रमाइलो नयाँ नेपाल देखाउन चाहन्छ, त्यस्ता प्रतिनिधिहरू हामीले छान्नुपर्ने हुन्छ। हामीले त्यस्ता प्रतिनिधिहरूलाई छान्नुपर्ने हुन्छ जहाँ हाम्रो देशमा कसैले हस्तक्षेप गर्न नपाओस्। विदेशीहरूले नेपालमा नेपालीहरूले नै आफ्नो निर्णय गर्न सकुन्, नेपालीहरूले नै आफ्नो विकास गर्न सकुन्, सबै विदेशी सहयोग र ऋणहरूलाई नेपालको हितमा प्रयोग गरेर नेपालको रक्षा गर्न सक्ने त्यस्ता प्रतिनिधिहरूलाई हामीले छान्नु छ। त्यसै गरेर हामीले जुन सबै पार्टीहरू मिलेर, सबै जनता मिलेर कसैले जनयुद्ध गर्यो र जनयुद्ध पछाडि जनआन्दोलन पनि भयो, त्यो मिलाएर सबै मिलेर यो उपलब्धि ल्यायौँ भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र समानुपातिक समावेशीकरणलाई रक्षा गर्ने, यो व्यवस्थालाई रक्षा गर्ने शक्तिहरूलाई हामीले जिताउनु छ, प्रतिनिधिहरूलाई जिताउनु छ, ताकि यो व्यवस्था अपहरण नहोस्, फेरि विकास भएर अगाडि बढेर जाओस्। र मुख्यतः अब हामीले 30 लाख नेपाली श्रमिक युवाहरू, तपाईँ हामीकै दाजुभाइहरू, छोराछोरीहरू अहिले पनि यो देशमा श्रम गर्ने अवसर नपाएर, रोजगारी नपाएर आफ्नो आमाबाउको काख छोडेर, बालबच्चाको साथ छोडेर 50 देखि 60 दिनको तापक्रममा सम्पसिना चुनाव चुहाइराखेका छन् आफ्नो घर धान्नको नाममा। अब हामीले विकास गर्ने भनेको ती सारा नेपाली श्रमिक युवाहरूलाई आफ्नै देशमा श्रम पसिना चुहाउन पाउने र यो देश विकास गर्न पाउने अवसर सृष्टि गर्नुपर्ने हुन्छ। हाम्रा सबै किसानहरूले आफ्नो कृषि उब्जनी असाध्यै राम्रोसँग उत्पादन गर्न पाउने वातावरण सिर्जना गरेर कृषि उपज बिक्री गर्न पाउने वातावरण निर्माण गर्नु छ। हामीले मजदुरहरूलाई त्यही ढङ्गले उनीहरूको हक अधिकार सुनिश्चित गर्नु छ। 12 महिना चल्ने बाटोघाटो निर्माण गर्नुपर्नेछ। हाम्रा बालबच्चाहरू सरकारी विद्यालयहरूमा नै अत्यन्तै गुणस्तरीय शिक्षा प्राप्त गर्ने ठाउँमा लैजानु छ र हामीले मनोरञ्जनको नयाँ वातावरण सहित उल्लासमय एउटा नयाँ नेपाल निर्माण गर्नु छ। त्यसकारण विकासको, समृद्धिको, जनमुखी विकास, गाउँमुखी विकास, गरिबमुखी विकास, जनजाति, दलित, महिला, पिछडेको क्षेत्र र सारा उत्पीडित समुदायलाई हक अधिकार र समृद्धि दिने विकासको नयाँ प्रणालीको निम्ति भर्खर जग बसेको छ, तर हामीले अपेक्षा गरे अनुसार भइसकेका छैन। त्यसकारणले त्यस्तो विकास हामीले गर्नु छ ताकि हाम्रो उत्पीडित जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, भाषिक सांस्कृतिक समुदाय सबैले यत्रो सङ्घर्ष हामीले गरेको यही कारणले रहेछ, अब हामीले नयाँ जीवन प्राप्त गर्यौँ भनेर आनन्दको अनुभूति, रमाइलो अनुभूति, खुसीको अनुभूति गर्न पाओस्। आज म गोर्खा तमाङ समाजलाई विशेष धन्यवाद दिन चाहन्छु। तमाङ समाजले तमाङको लागि मात्रै कार्यक्रम आयोजना गरेन। तमाङ समाजले उदात्त हृदयका साथ, उदात्त भावनाका साथ सबै समुदाय, चाहे महिला होस्, चाहे जनजाति होस्, चाहे दलित होस्, चाहे पिछडेको क्षेत्रको जनता होस्, चाहे अरू भाषिक सांस्कृतिक समुदाय होस्, समाजमा भएका सबै समुदायलाई एकताबद्ध गर्ने एउटा थलो निर्माण गरिदिएको छ। यसको यो तीनटा उद्देश्य एकैसाथ देखियो। एउटा, सबै समुदायको बीचमा एकता वृद्धि होस्, सद्भाव वृद्धि होस्, उनीहरूको बीच अन्तर्क्रिया होस्, राष्ट्रिय एकता यसै गरी विकास हुन्छ, निर्माण हुन्छ। त्यो काम गर्ने चाहिँ लक्ष्य राखेको छ। त्यसमा सफलता यसले प्राप्त गरिसकेको छ। सबै समुदायको यहाँ प्रतिनिधित्व छ, सबै एकसाथ उभिएका छन्, सबैको सद्भाव यहाँ बाँडिएको छ, सबै अन्तर्क्रियामा छन्। एउटा विविधताको बीच एकताको राम्रो नमुना यसले प्रस्तुत गरेको छ। दोस्रो, आफ्नो उत्पादन, चाहे हाम्रो कृषिको उत्पादन होस्, चाहे आफ्नो श्रम सिप प्रयोग गरेर गरिएका उत्पादन होस्, तिनीहरूलाई वा आफ्नो बिक्री गरेका सामानहरू होस्, तिनीहरूलाई एक ठाउँमा ल्याएर दसैँ आउन आउन लागेको यो सन्दर्भमा यसरी आर्थिक क्रय विक्रय, आर्थिक उत्पादनलाई प्रोत्साहित गर्ने र एक प्रकारले नयाँ ढङ्गको आर्थिक अन्तर्क्रिया गर्ने जो वातावरण निर्माण गरिदिएको छ, त्यो कोणबाट पनि, यो आर्थिक कोणबाट पनि असाध्यै राम्रो चाहिँ काम भएको छ। त्यसको साथसाथै स्वाभाविक रूपमा मनोरञ्जनको यो नयाँ वातावरण पनि यसले निर्माण गरेको छ। यो तिनटै लक्ष्यमा यो गोर्खा तमाङ समाजद्वारा आयोजित यस कार्यक्रम सफल हुने विश्वाससहित म हार्दिक शुभकामना दिन चाहन्छु। र म फेरि भन्छु, फेरि एउटा उत्सवको वातावरण सिर्जना गर्नु छ हामीले मङ्सिर 4 गतेको निर्वाचनमा। फेरि उत्सवमा एकचोटि चुनाव आउँछ, त्यो दिन जसरी हुन्छ भोट हालिदिने मात्रै होइन, त्यो दिन राम्रो प्रतिनिधिलाई भोट हालेर जे उद्देश्यका निम्ति शहीदहरूले सङ्घर्ष गरेका थिए, हामी सबैले सङ्घर्ष गरेका थियौँ, त्यो उद्देश्य पुरा गर्ने गरी प्रतिनिधि छान्ने गरी भोट हाल्ने। भोट हालेपछि फेरि 5 वर्ष नकुर्ने, त्यो प्रतिनिधिले के गरिराखेका छ त्यस अवधिमा भने पनि अनुगमन गर्ने, जाँच पडताल गर्ने र आफ्नो अधिकारको पक्षमा, विकासको पक्षमा काम गर्न दबाब दिने काम पनि तपाईँ हामीले गर्नु छ। त्यसैले मङ्सिर 4 गतेलाई पनि उत्सवमय ढङ्गले सम्पन्न गरौँ, सफल गरौँ र आफ्नो जनप्रतिनिधि निर्वाचित गरौँ। यति भन्दै म तपाईँहरू सबैसँग बिदा हुन चाहन्छु। बस्न त म पुरै बस्न चाहन्थेँ, हाम्रो खै सञ्चालक मित्र कहाँ हो, मलाई कराएको कराई बस्नु पर्यो नि, प्रमुख अतिथिजी बस्नु पर्यो भन्नुहुन्छ। म जानै पर्ने भएर अहिले तपाईँहरूसँग बिदा हुन खोज्दैछु। यद्यपि गोर्खा तमाङ समाजका बुद्ध दोङजीले मलाई निम्तो गर्नुभयो, तमाङ समाजले निम्तो गर्यो, मैले वचन दिएँ। तर कस्तो अप्ठ्यारो परेको थियो भने आजै गठबन्धनको केन्द्रीय बैठक छ जहाँ मेरो अनिवार्य उपस्थितिको अपेक्षा थियो, तर मैले वचन दिइसकेको छु। गोर्खाली दाजुभाइ दिदीबहिनीहरूले आउँछ भन्ने खबर पाइसकेका छन्। म त्यहाँबाट ढाँट्न छल्न सक्दिनँ। यहाँ अप्ठ्यारो परे पनि तपाईँहरू चलाउनु होला, म आज बस्न पाइनँ भनेर यहाँ आएको छु। फेरि चाहन्थे पुरै बस्न, फेरि आज काठमाडौँ फर्कनै पर्नेछ। त्यसैले गर्दा तपाईँहरूसँग म बिदा माग्छु। धन्यवाद।
धन्य प्रतिनिधित्व भइकन पनि थप सुमधुर गायन क्षेत्रमा पनि उहाँ साँच्चै नै प्रखर हुनुहुन्छ। उहाँको सुनौ एकदमै सुमधुर गीत, उहाँको प्रस्तुतिलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
हेलो। आफ्नै भाषा भेष राम्रो, मौलिक संस्कृति छ हाम्रो। आफ्नै भाषा भेष राम्रो, मौलिक संस्कृति छ हाम्रो। गर्व गर्छु विश्व सामु म गोर्खाली चेली भनी। गर्व गर्छु विश्व सामु म गोर्खाली चेली भनी। झुक्दैनौ कहिले, आफ्नै लयमा हिँड्दैछु पुर्खाको आशिष बोकेर। नमस्ते। धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको यस कृषि पर्यटन तथा सांस्कृतिक छेपेटा यो महोत्सवका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, ड्यासमा आसीन अतिथिगणहरू, विभिन्न राजनीतिक दलका नेतागणहरू, समाजसेवी, बुद्धिजीवी, सम्पूर्ण कलाकार साथीहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू लगायत उपस्थित सम्पूर्ण यस कार्यक्रमलाई भव्य सभ्य बनाउन उपस्थित सम्पूर्ण आमा बुवा, दिदीबहिनी तथा दाजुभाइहरू सबैमा स्वीकार्नुहोस्। म सुनिला गुरुङ तथा धार्जे गाउँपालिका उपाध्यक्षको तर्फबाट नमस्कार। आज निकै खुसी लागेको छ। यसरी छेपेटार महोत्सवमा गोर्खा तामाङ समाजद्वारा आयोजित कार्यक्रममा आएर आफ्नो केही छोटो भनाइ राख्ने एउटा अवसर दिनुभएकोमा सम्पूर्ण आयोजक टिमप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई अचम्म र अनौठो लाग्न सक्छ, एउटा कलाकार किन राजनीतिक क्षेत्रमा आज भनेर यो अनौठो पनि लाग्न सक्छ। हो, म एउटा कलाकार थिएँ। हिजोको दिनहरूमा म एक दशकभन्दा बेसी समय धेरै एउटा क्षेत्र वर्गको गीतहरू गाउँदै, माया प्रेमको गीतहरू गाउँदै, एउटा समाजमा केही देश र समाजको मायालाई मनमा राखेर मैले गाएको गीतबाट यो समाजको लागि, यो देशको लागि केही एउटा विकृतिहरू चाहिँ एउटा फैलिन नदिनको लागि, यो देशको भ्रष्टाचारलाई मौलाउन नदिनको लागि म एउटा कलाकारी क्षेत्रबाट केही एउटा सहयोग गर्ने मेरो अठोट थियो र असम्भव देखे। एउटा देशमा समाजमा केही राम्रो काम गर्नको लागि एउटा राजनीतिक पाटोमा चाहिँ प्रवेश गर्नुपर्ने अवस्था देखे। त्यसैले पार्टीले, नेकपा माओवादी पार्टीले मलाई एउटा स्थान दिनुभयो यही दोस्रो स्थानीय चुनावमा र धार्जे गाउँपालिकाका जनताहरूले मलाई विश्वास गरेर भरी मतका साथ विजय गरिदिनु भयो। यो अवसर सँगसँगै म माथि आज धेरै चुनौती र जिम्मेवार थपिएको छ। पक्कै पनि गीत सङ्गीत क्षेत्र सँगसँगै अब मैले जनताको सेवा पनि गर्नेछु, यो राष्ट्रको गीत पनि गाउनेछु, समाजको गीत पनि गाउनेछु भन्ने एउटा प्रतिबद्धताका साथ म एउटा गाउँपालिकाको उपाध्यक्ष भएर एउटा जिम्मेवार समय एउटा सम्हालेर हिँडिरहेको छु। आशा छ यहाँहरू सबैले मलाई साथ सपोर्ट, जहाँबाट पनि हामी एउटा गोर्खाली हो, साथ सपोर्टको अपेक्षा गरेको छु। हिजोदेखि आजसम्म यहाँहरूको साथ सपोर्ट छ भने भोलिको दिनहरू पनि यहाँहरूको पूर्ण साथ सपोर्ट पाइराख्नेछ भन्ने पूर्ण विश्वास लिएको छ। आज यो महोत्सव आयोजनाले केही एउटा खुसी थपेको छ भने हाम्रो यो महोत्सव रमाइलोको लागि मात्र होइन, यहाँ भएको कला संस्कार संस्कृतिलाई बचाउनको लागि, यहाँ भएको उत्पादनलाई एउटा विशेष गरी एउटा व्यापार गर्नको लागि, राम्रो उत्पादनको लागि यो एउटा मेला महोत्सव चाहिँ आयोजना गर्नुभएको छ। सबैले यसलाई हाम्रो उत्पादनलाई हामीले जोड दिनेछ। एक आपसमा एउटा यही नै भन्न चाहन्छु र विशेष गरी हामीले हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। भन्छन् नि, संस्कार हराए संस्कृति हराउँछ, संस्कृति हराए राष्ट्र हराउँछ, राष्ट्र हराए पहिचान हराउँछ भने चाहिँ हाम्रो देशमा विभिन्न जात जाति मौलिक एउटा संस्कार संस्कृतिहरू छन्। त्यसैले हामीले मनैदेखि सबैले यसको जगेर्ना गर्नुपर्छ भन्ने एउटा मैले ठुलो विश्वास लिएको छु, गरिराख्नु भएको छ। विशेष गरी हाम्रो बुवा आमाहरूले यहाँले प्रत्यक्ष देखि पनि सक्नु भएको छ, युवाहरू अल्छी गरिराख्नु भएको छ, बुवा आमाहरू सके नसके चाहिँ यहाँको संस्कृतिलाई बचाउन लागि परिराख्नु भएको छ। अब हामी युवाहरू लाग्ने कि नलाग्ने? हामी असम्भव देख्छौँ जहिले पनि, स्वदेशमा केही सम्भव छैन, उत्पादन हुँदैन, रोजगार हुँदैन भनेर खोजाउन हामी आफ्नै देशमा विदेश जाने एउटा वातावरण मात्र नखोजौँ। स्वदेशमा हिरा मोती फल्ने एउटा जमिनहरू बाँझो नराखौँ, केही गरौँ न। विषादीयुक्त चिजलाई भन्दा हामी आफ्नो स्वदेशमा उत्पादन अर्ग्यानिक चिजलाई हामी विशेष प्राथमिकता दियौँ। हामी स्वदेशी उत्पादनलाई ब्यान गर्ने र विदेशी उत्पादनलाई ब्रान्ड बनाउने हाम्रो यो प्रविधिलाई हामी आजैदेखि अन्त्य गरौँ, अरूबाट होइन हामीबाटै आजबाट सुरु गरौँ। म यही भन्न चाहन्छु। हामी गाउँ गाउँमा यो चाहिँ यति धेरै जमिनहरू बाँझो राखेर चाइना र इन्डियाबाट आउने चिजहरू कुहिएर चाहिँ हात्ती फाल्नुपर्ने चिजहरूमा पैसा लगानी गरिरहेको छौँ, तर हाम्रो उत्पादनले हामीले चिन्न सकिरहेको छैनौँ। भाषा अरूको बोल्छौँ, लुगा अर्कै ल्याउँछौँ, खानेकुरा हामी अरूकै देशको किनेर खान्छौँ। हामी कसरी समृद्धि नेपाल र नेपाली बन्न सक्छौँ? त्यसैले अब हामी युवाहरू जोसिने बेला आएको छ, भ्रष्टाचार नेताहरूलाई तहलाउने बेला आएको छ, स्वदेशमै केही एउटा उत्पादन गर्ने एउटा जोस जागर निकाल्ने बेला आएको छ। यही भन्न चाहन्छु सबैमा। अब यो देशलाई एउटा कृषि उत्पादन देश, खेलाडीको देश र कलाकारको देश भनेर चिनाउनु छ। विदेशी पर्यटकहरूलाई नेपालको संस्कार संस्कृतिलाई राम्रोसँग यसको पहिचान गराउनु छ। यही भन्न चाहन्छु। कता कता दुःख लाग्छ, देशमा धेरै विकृतिहरू फैलिरहेको छ। देशलाई चिनाउने कलाकारहरू, देशलाई चिनाउने खेलाडीहरू, देशलाई उठाउन सक्ने युवाहरू आज खाडी मुलुक दिनौदिन चाहिँ पलायन भइरहेको छ। देशलाई चिनाउने कलाकारहरू, 3 दशक गीत गाउने कलाकारहरू एउटा देशको लागि आफ्नो शरीर अङ्गभङ्ग हुने गरी खेल खेलेर एउटा राष्ट्रको खेलाडी भनेर चिनाउने खेलाडीहरू आज पहिचानविहीन भएर अरूको देशमा लुक्न बाध्य भइरहेको छौँ। यसमा हाम्रो कुनै पनि राजनीतिक दलका नेताहरू, कुनै पनि पार्टीको सरकार आउँदा पनि हामीले यसलाई चिन्न सकिरहेको छैन, यसको पहिचान गर्न सकिरहेको छैन। अब यसलाई खेलाडी कलाकार हाम्रो राष्ट्रको पहिचानहरूलाई यसको पहिचान गराउनुपर्छ, मेरो यो अनुरोध छ। म एउटा कलाकार भएको हिसाबले मैले भोगेको समस्याहरू पनि मैले यहाँ सेयर गर्न चाहन्छु। एउटा कुनै ठाउँमा चाहिँ ठुलो ठुलो मेला महोत्सवहरू आयोजना गर्यो भने आयोजकहरूले माफ गर्नुहोला, मैले यो ठाउँबाट बोलेको छु, हाम्रो विभिन्न एउटा देशको 77 जिल्लाको समस्या बोलिरहेको छु। कुन पार्टीको कलाकार हो? एउटा कलाकार स्वतन्त्र हुनुपर्छ होइन? कलाकारलाई स्टेजमा गीत गाउन जाँदा पनि पार्टी कुन हो, एउटा खेलाडी कुन पार्टीको हो भने हामी त्यसको पहिचान खोज्छौँ। एउटा खेलाडीले कस्तो खेल खेल्छ, कलाकारले कस्तो गीत गाउनुहुन्छ भन्ने विषयमा हामी ध्यान दियौँ। हाम्रो एउटा राष्ट्रको पहिचान सबै क्षेत्र वर्गलाई समेटेर हामी जुनै पार्टीको सरकार आउँदा पनि यसलाई बचाउनु छ। म यति भन्दै अब यस महोत्सव भव्य सभ्यको रूपमा सम्पन्न होस् भन्दै सम्पूर्ण आयोजक टिमलाई धन्यवाद, साथसाथै बधाई, कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र म एउटा गीत गाउन चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिहरू, आमा बुवाहरूलाई मेरो एउटा गीत सुनाउन चाहन्छु। कला भाषा संस्कृति जोगाउनु छ पुर्खाको, मयुर झैँ नाच्छु, कोइली झैँ गाउँछु, म त चेली उत्तरी गोर्खाको।
धन्यवाद। प्रमुख आकर्षक प्रमुख अतिथि राष्ट्रिय सभाका सांसद माननीय श्री नारायण काजी श्रेष्ठज्यूलाई हामीले यस मञ्चबाट विदाई गर्न लागिरहेका छौँ। यसका साथै मन्तव्य दिने क्रममा जनजाति महासंघ समन्वय समितिका अध्यक्ष श्री विष्णु राणा मगरज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका तथा गोर्खा तमाङ समाजका सचिवज्यू। कृषि पर्यटन सांस्कृतिक तथा व्यापार मेला 2079 जो गोर्खा तमाङ समाजको आयोजनामा भइरहेको छ, यो कार्यक्रमका आदरणीय सभापति तथा गोर्खा तामाङ समाजका अध्यक्ष बुद्धजङ तामाङज्यू, कार्यक्रममा प्रमुख अतिथिको आतिथ्य ग्रहण गरेर कार्यक्रमको गरिमा बढाइदिनुहुने नेपाल कम्युनिस्ट पार्टी माओवादीका वरिष्ठ उपाध्यक्ष आदरणीय नारायण काजी श्रेष्ठज्यू, यस मञ्चमा आसीन धार्चे गाउँपालिकाका उपाध्यक्ष तथा स्वरको ध्वनि साङ्गीतिक यात्रामा महत्त्वपूर्ण योगदान गर्ने सोनिला गुरुङज्यू, यो गोर्खा नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष प्रदीप कुमारज्यू, 11 नम्बरका वडा अध्यक्ष रामबहादुर खड्काज्यू, त्यस्तै गरी यस मञ्चमा आमन्त्रित राजनीतिक पार्टीका प्रतिनिधि मित्रहरू, गोर्खा चेम्बर अफ कमर्सका आदरणीय अध्यक्ष भाइचन्द्र श्रेष्ठज्यू, यसै 10 नम्बरका पूर्व वडा अध्यक्ष देवी बहादुर बस्नेतज्यू, राष्ट्रिय लोकदोरी प्रतिष्ठानका अध्यक्ष मिना कुमारी गुरुङज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला त म नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद गोर्खाको तर्फबाट गोर्खा तामाङ समाजले यो भाद्र 23 गतेदेखि असोज 4 गतेसम्म जुन कृषि पर्यटन सांस्कृतिक महोत्सवको आज समुद्घाटन गर्दैछ, यो महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यू विशेष परिस्थितिका कारण केन्द्रमा अघि नै जानकारी गराइसक्नु भएको छ। विशेष उहाँको उपस्थिति हुनै पर्ने भएको हुनाले उहाँ यहाँबाट बिदा भइसकेर गइसक्नु भएको छ। मैले देखिरहेको छु यो कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि यो छेप्टरवासीले जुन खालको एकबद्धता जाहेर गरेको छ, यहाँका जातीय समुदाय होस् अथवा टोल विकासहरू होस् अथवा महिला समूहहरू हुनुहुन्छ अथवा कुनै सांस्कृतिक समूहहरू हुन्छ, सबै बुद्धिजीवीहरू सङ्घ संस्थामा आबद्ध भएका छेप्टारवासीहरूको जुन एकताले गर्दाखेरि आज छेपेटारमा एउटा महत्त्वपूर्ण व्यापार मेला, सांस्कृतिक मेलाको आज समुद्घाटन भइसकेको छ। मलाई लाग्छ यो मेलामा विशेष गरेर छेप्टारवासी दाजुभाइ दिदीबहिनीहरू जो सांस्कृतिक कल्चरहरू, झाँकीहरू यहाँ लिएर उपस्थित हुनुभएको छ, जो आफ्नो पहिचान झल्काउने वेशभूषामा सुसज्जित भएर उपस्थित हुनुभएको छ, आफ्नो कला संस्कृति यहाँ पस्किनु भएको छ, म सबैलाई सम्मान गर्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। आज समयको माग भनौँ, परिस्थितिले विभिन्न मेला महोत्सव पर्व गर्दै विभिन्न संस्थाले गर्दै आएको थियो। म यहाँलाई अलिकति इतिहासको कुरा पनि जानकारी गराउँ। मलाई लाग्छ मेरो उमेरभन्दा माथिका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबै कुरा थाहा छ। हिजो यो मेला महोत्सव भन्ने सायद बिरलै भेटिन्थ्यो कि हाम्रो पुर्खाहरूले विभिन्न चाडको बेलामा, समयको बेलामा विभिन्न मेलाहरू गर्थे। ती मेलाहरू कस्तो हुन्थे भने तपाईँ हाम्रो नजिकै यहीँ ठुटे बजार छ, जो चाहिँ यो शिवरात्रिको दिनमा चाहिँ ठुटे मेला जात्रा भनेर लाउने गर्थ्यो। त्यहाँ पनि यस्तै खालका दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएर आफ्नो चाहिँ कला प्रस्तुति गर्ने, भेटघाटमा भलाकुसारी गर्ने, आफूले उत्पादन गरेका चिजहरू चाहिँ एक आपसमा साटासाट गर्ने अथवा किनबेच गर्ने त्यस्तो मेला हुने गर्थ्यो। तर आज चाहिँ छुट्टै खालको चाहिँ समयले परिस्थितिले चाहिँ एउटा महोत्सवको रूपमा चाहिँ रूप लिएको छ। यो परिमार्जित भएको आएको छ। अब हामीले हिजो ठुटे बजार जात्रा जस्तो तपाईँको चैते दशैंमा लाग्ने चैते दशैं जात्रा, फागु पूर्णिमा लाग्ने ढोडेनी जात्रा, असारे पूर्णिमा लाग्ने चाहिँ तपाईँको नामरुन जात्रा, ताकुमा लाग्ने न्वागी जात्रा, मनोकामनामा पञ्चमी जात्रा, अब ती जात्राहरू बिस्तारै बिस्तारै यस्ता महोत्सव मेलाहरूमा चाहिँ परिणत हुँदै गएको छ। यसले गर्दाखेरि ती पर्वहरू पनि बिस्तारै बिस्तारै चाहिँ ओझेला पर्दै गएको छ। अब ती पर्वहरूलाई पनि हामीले संरक्षण र सम्वर्धन गर्नुपर्छ। म यहाँ आयोजक साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र आज यो देश अघि नै प्रमुख अतिथि भनिसक्नु भएको छ, यो बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक र बहुविविधता भएको देशमा छुट्टै खालको हाम्रो एकता छ। तर पनि यो देशमा आदिवासी जनजातिको छुट्टै महत्त्व राख्छ। यो देशमा, यो भूमिमा सुन्ने गरेको छु, केही साथीहरूले बोल्नु पनि भएको छ कि यो मेला महोत्सव चाहिँ केही सीमित संस्थाले मात्रै गर्दै हुन्थ्यो, अरूले नगर्दै हुन्थ्यो। जस्तो चाहिँ गोर्खा तामाङ समाजले चाहिँ आज यो महोत्सव गर्दै गर्दा कसैलाई चाहिँ अलिकति फेस उसको अनुहार अँध्यारो भएको पनि हामीले महसुस गरिरहेका छौँ। यस्तो हुनु हुँदैन। मेला महोत्सव भनेको सबैले गर्नु पाउनुपर्छ। तर यो मेला महोत्सव गर्दाखेरि जति पनि हामीलाई चाहिँ यो मेला महोत्सव गर्नुको आशय के हो भने यहाँको कृषि प्रवर्धन गर्नु हो, यहाँको चाहिँ सांस्कृतिक कल्चरहरूलाई प्रवर्धन गर्नु हो, यहाँका उत्पादनहरूलाई चाहिँ बजार बनाउनु हो, बजारमुखी बनाउनु हो। तर आज त्यो नभइकन यो बजार हामी यहाँको उत्पादनलाई भन्दा पनि हामीले बाह्य उत्पादनलाई चाहिँ हामीले महत्त्व दिइराखेका छौँ। म अघि भर्खर मात्र यहाँ आउँदै गर्दा मैले समाचार सुने। समाचारमा के सुने भने अहिले चितवनका कृषकहरू जो केरा उत्पादन गर्दै हुनुहुन्छ उहाँहरू आज चाहिँ ठुलो आन्दोलन गर्दै हुनुहुन्छ। जो नेपालकै भूमिमा एउटा केरा खेती गरेर उत्पादन गरेर बिक्री गरेर आफ्नो परिवार पाल्छु भन्ने कृषकहरूलाई लात हानेर आज राज्यले चाहिँ भारतदेखि चाहिँ केरा चाहिँ नेपालमा भित्र्याउने गरेको छ। त्यसको विरुद्धमा चाहिँ चितवनवासीहरूले चाहिँ चितवनका व्यापारीहरूले केरा खेती व्यवसायीहरूले चाहिँ आज आन्दोलन गर्दैछ। यो राष्ट्रिय स्तरमा चाहिँ समाचार बनिसकेको छ। भने यो क्षेत्रमा पनि विशेष गरेर यो छेपेटार भनेको मिरकोट लगायत हाम्रो चाहिँ पालुङटार, सिरान्चोक, गोर्खा नगरपालिकाको अत्यन्तै एउटा चाहिँ महत्त्वपूर्ण स्थान हो, नजिकको स्थान हो, एउटा यो उर्वरा भूमि हो छेपेटार भनेको। त यहाँ भएका चिजहरूलाई हामीले व्यवस्थित गर्न सकेनौँ भने फेरि पनि हाम्रो पहिचानहरू बिस्तारै गुम्दै जान्छ। मैले अघि नै भने यहाँका पहिचानहरू आदिवासी जनजातिहरूसँग सम्बन्धित यहाँले हेरिसक्नुभयो। नेवारी टाकटुके नाच, लाखे नाच देखिसक्नुभयो, यहाँ भजन नाच देखिसक्नुभयो, पञ्चे बाजा देखिसक्नुभयो, धिमे बाजा होला, यहाँ बोनबो नाच होला, मेन्दोमय नाच होला, यहाँ चाहिँ विभिन्न खालको चाहिँ सांस्कृतिक कल्चरहरू छन्। यसलाई प्रवर्धन गर्ने यो मेलाको मुख्य आशय पनि हो। त्यसैले विगतको अनुभव अलिकति मलाई तितो लागेको छ। विशेष गरेर गोर्खा उद्योग वाणिज्य सङ्घले गोर्खा महोत्सव गर्दै गर्दाखेरि विशेष गरेर आदिवासी जनजातिको सांस्कृतिक खाना, सांस्कृतिक कल्चरलाई चाहिँ प्रमोसन गर्ने भनेर चाहिँ महिला महोत्सव गर्छ। त्यो आदिवासी जनजातिहरू सबै आफ्नो चाहिँ भए नभएको चाहिँ पानापत्र खोजेर झाँकी लिएर कार्यक्रममा जान्छ। तर मेला महोत्सवमा जति आम्दानी हुन्छ त्यसको 5% पनि चाहिँ आदिवासी जनजातिको सांस्कृतिक कल्चरमा खर्च गरिँदैन। त्यो हाम्रो लागि विडम्बना छ। त्यो मेला महोत्सवबाट भएको आम्दानी पनि हामी यस्तै महिला दिदीबहिनीहरू, सांस्कृतिक झाँकी समुदायहरूलाई केही पर्सेन्ट चाहिँ उनीहरूको चाहिँ क्षमता अभिवृद्धि, आयमूलक सिपमूलक कार्यक्रमको लागि चाहिँ खर्च गरिनुपर्छ भनेर हामीले माग गरेर राख्दै आएका छौँ। म यही अनुरोध गर्न चाहन्छु, आगामी दिनहरूमा जसले पनि मेला महोत्सव गर्छ, विशेष गरेर त्यो गोर्खालीहरूको पहिचानसँग जोडिएका सांस्कृतिक कला संस्कृतिहरूलाई संरक्षण गर्नलाई चाहिँ सबै पक्षले चाहिँ ध्यान दियोस्, म यही अनुरोध गर्न चाहन्छु। मैले अघि भन्दै थिएँ कि अहिले चाहिँ चितवनका चाहिँ केरा खेती व्यवसायले आन्दोलन गर्दैछ। आज चाहिँ हाम्रो उत्पादनलाई चाहिँ बजार छैन, विदेशी उत्पादनलाई चाहिँ महत्त्व दिइरहेको छ भने विशेष गरेर यो छेपेटार एरियामा पनि भएको उत्पादनलाई चाहिँ यो मेला महोत्सवले चाहिँ अलिकति चाहिँ प्रवर्धन गर्नुपर्छ जस्तो मलाई लाग्छ। मलाई थाहा छ यो एरिया भनेको विशेष गरेर गोर्खालीहरूकै एउटा चाहिँ पहिचान दिने एउटा मास छ। हाम्रो चाहिँ दाल मास यहाँ उत्पादन हुन्छ, अत्यन्तै उत्पादन हुन्छ। यहाँ भटमास उत्पादन हुन्छ, यहाँ चाहिँ तिल उत्पादन हुन्छ, यहाँ आलु उत्पादन हुन्छ, यहाँ दरौदी नदीको छेउमा माछा उत्पादन हुन्छ, यहाँ घैया धान उत्पादन हुन्छ। तर ती चिजहरू हामी यहाँ अहिले देखिरहेछौँ, यहाँ स्टलमा देख्न पाउँदैनौँ। यो हाम्रो लागि दुर्भाग्य हो। आगामी दिनमा यस्तो मेला महोत्सव गर्दा ती हाम्रा उत्पादनहरूलाई पनि मध्यनजर राख्दै ती उत्पादनहरूलाई पनि हामीले चाहिँ प्रवर्धन गर्ने नै हो भने त्यस्तै समय पारेर त्यस्तै खालको महोत्सव गर्नुपर्छ भन्ने मेरो यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, यो मेला महोत्सव गर्दा विशेष गरेर अघि नै यहाँ एउटा उद्योग वाणिज्य सङ्घ चेम्बरले मात्रै गरे हुन्थ्यो, त्योभन्दा बाहिरका संस्थाले नगरे हुन्थ्यो भन्ने खालको पनि आशा आयो, आशा बुझियो। म के भन्न चाहन्छु भने जो आज गोर्खा तामाङ समाजले चाहिँ यहाँ यो महोत्सव गर्दैछ, यो महोत्सवमा चाहिँ विशेष गरेर उहाँहरूले पनि एउटा के कुरा जोड्नुपर्छ भने आदिवासी जनजाति सांस्कृतिक तथा छेपेटार महोत्सव भनेर राखिदिनु भएको भए अत्यन्तै राम्रो हुन्थ्यो। हामी गोर्खा जिल्लामा छिट्टै नै आदिवासी जनजाति सांस्कृतिक महोत्सव गर्दैछौँ। त्यो कसैले रोकेर रोकिने कुरा हो? त्यो हाम्रो पनि मौलिक अधिकार हो। त्यो हाम्रो पहिचानहरूलाई हामीले पनि देखाउने अवसर पाउनुपर्छ, हामीले पनि कार्यक्रम गर्न पाउनुपर्छ भन्ने जनजाति महासङ्घको एउटा चाहिँ कार्यक्रम रहेको छ। यो देश विभिन्न जात जाति भाषा भाषीको देश हो, तर यहाँ जातीय रूपमा चाहिँ हामीलाई विभेद गरेको देखिन्छ, भाषिक रूपमा विभेद गरेको देखिन्छ, सांस्कृतिक रूपमा विभेद गरेको पाइन्छ। त्यो विभेदबाट अझै पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसक्दा पनि त्यो जातीय विभेदबाट विभिन्न जातीय समुदायहरू अझै मुक्त हुन सकेका छैनन्। ती जबसम्म ती सबै जात जातिको चाहिँ आत्मसम्मान हुने खालको एउटा चाहिँ आफूलाई सम्मानित भएको महसुस गर्न सक्दैन, तबसम्म आदिवासी जनजातिहरूले आफ्नो हक अधिकारको लागि सधैँ एक ठाउँमा सङ्गठित भएर अघि बढ्न आवश्यक छ। यसको लागि म सबै आदिवासी जनजातिहरूलाई पनि म आह्वान गर्न चाहन्छु। आदिवासी जनजातिहरू एउटा हामी जातीय मात्रै सीमित राख्दैनौँ, सबै जातिहरूसँग जातीय सद्भाव कायम गरेर यो समाजलाई एउटा सुन्दर फुलबारी बनाउन चाहन्छौँ। त्यसैले आगामी दिनहरूमा पनि आदिवासी लगायत गैर आदिवासी जनजातिहरूको एउटा सम्मिश्रणबाट यो फुलबारी बने जस्तै विभिन्न कार्यक्रमहरूमा त्यस्तै खालको हातेमालो सहयोग र सद्भावमा चाहिँ हरेक कार्यक्रमहरू चाहिँ सफल गर्ने गरेका छौँ। त्यसमा चाहिँ आगामी दिनमा यस्तै खालको यहाँहरूको चाहिँ सहयोग सद्भाव हुने अनुरोध गर्न चाहन्छु। र आज गोर्खामा गोर्खा तामाङ समाजले गर्दै गर्दा महोत्सव गर्दै गर्दा भोलि हरमटारी क्लबले पनि गर्दैछ। यहाँ जसले कार्यक्रम गरे पनि कसैको चाहिँ फेस अनुहार चाहिँ अँध्यारो हुनु भएन। बरु यो कार्यक्रमलाई कसरी राम्रो बनाउने, यो कार्यक्रमलाई कसरी सफल पार्ने भनेर आफूले जानेका कुराहरू, आफ्ना सिपहरू, आफ्ना विवेकहरू चाहिँ प्रयोग गरेर राम्रो सकारात्मक सुझाव दिनपर्छ भन्ने मैले विश्वास लिएको छु। त्यस्तो खालको यहाँहरूलाई अनुरोध गर्ने पनि गर्न चाहन्छु। विशेष गरेर गोर्खा तामाङ समाजले मुख्य आयोजक भए तापनि यो छेपेटार बजार मात्रै नभइकन मिरकोटदेखि सिरन्चोकदेखिको महिला समूह, झाँकी समूह, टोल विकास, विभिन्न संस्थाहरूले जुन खालको चाहिँ आफूमा ऊर्जा लिएर यो महोत्सवको आयोजना गर्नुभएको छ, हामी सिंह गोर्खाको आदिवासी जनजाति महासङ्घ तपाईँहरूको चाहिँ जुन साहस, तपाईँहरूको चाहिँ क्षमताप्रति चाहिँ हामी कदर गर्दै यहाँहरूलाई सम्मान गर्न चाहन्छौँ। आगामी दिनमा पनि यहाँहरूको यस्तै कदम, समय र परिस्थिति मिलाएर यस्तो कार्यक्रमहरूलाई अगाडि बढाउनुहोस्, यही अनुरोध गर्न चाहन्छु। यति भन्दै फेरि पनि जनजाति महासङ्घलाई आफ्नो केही बोल्ने अवसर दिनुभएकोमा सबैलाई म आयोजक टिमप्रति आभार प्रकट गर्दै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय आदिवासी।
धन्यवाद। जनजाति महासङ्घ समन्वय समितिका अध्यक्ष श्री विष्णु राणा मगरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूको माझ राष्ट्रिय कलाकार घनश्याम रिजालज्यू हाम्रो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरू पक्कै नै उहाँसँग रम्ने झुम्ने गर्नुहुन्छ भन्ने म विश्वासका साथ घनश्याम रिजालज्यूलाई यस स्टेजमा आमन्त्रण गर्नुहुन्छ। राष्ट्रिय कलाकार घनश्याम रिजालज्यू आउनु आउनु, त्यो गीत गाउनु पालो।
अलिकति इफेक्ट अलिकति हो बढाइदेऊ भाइ। हेलो हेलो। कृषि पर्यटन सांस्कृतिक तथा व्यापार मेला छेपेटार प्रथम पर्यटन तथा रमाइलो मेला 2079 को यो आज पहिलो दिन। यहाँहरू सबैलाई म घनश्याम रिजालको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। नमस्ते छेपेटार।
सबै हाम्रा टाढा टाढा बस।
छोटो मन्तव्य राखिदिनु हुन म गनपा 10 का पूर्व अध्यक्ष देवी बाबु बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेकपा एमाले गोर्खा जिल्लाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मैले धेरै कुराहरू राख्नुभन्दा पनि तामाङ समाजले धेरै पहिलादेखि नै यो महोत्सव मेला गर्ने इच्छा प्रकट गर्दै आइरहेको र अहिले यो कोभिड पछि अहिले मात्रै कार्यक्रम राख्ने जुन अवसर उहाँले प्राप्त गर्नुभयो, यो छेपेटारमा यो महोत्सव गरेर यो मेला गरेर यहाँहरूले यो छेपेटारवासी मात्रै नभएर यो आसपासका क्षेत्र र माथिका केन्द्रका कलाकार नेता लगायत सबैलाई यो छेपेटारको जुन पहिचान गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मेरो तर्फबाट, म नेकपा एमालेको तर्फबाट धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। र मुख्य कुरा, म धेरै कुराहरू भन्नभन्दा पनि मैले आजको प्रमुख अतिथिलाई केही कुराहरू उहाँलाई धन्यवाद पनि दिनुपर्ने थियो। उहाँले मेरै अनुरोधलाई मानेर महादेव टारमा 20 लाख रुपियाँ चाहिँ उहाँले जुन पार्कको लागि चाहिँ अनुदान उपलब्ध गराइदिनु भएको थियो, त्यसको लागि म आभार व्यक्त गर्नुपर्ने थियो, उहाँलाई नै सुनाउनु पर्ने थियो। र उहाँले भन्नुहुन्थ्यो, मैले धेरै पटक अनुरोध गर्दा छेपेटारमा एउटा गौरवको आयोजना, गोर्खाकै गौरवको आयोजना छ, त्यो आयोजना पुरा गर्नु पर्यो भनेर अनुरोध गर्दा उहाँले भन्नुहुन्थ्यो देवीजीको इच्छा म पुरा गरेर छोड्छु भन्नुहुन्थ्यो। त्यही कुरा म भन्न चाहिँ लागिरहेको थिएँ। उहाँ आज बिदा भएर जानुभएको छ र म अझै पनि उहाँलाई फोनमा भए पनि यो कुरा गर्ने चाहना गर्दछु। र यो गौरवको आयोजनाको रूपमा जुन हामीले यो 47 करोड रुपियाँको आयोजनामा यहाँ छेपेटारमा ताल निर्माणको लागि चाहिँ डिपिआरै तयार भएको छ। त्यसको लागि त्यो भयो भने त्यो सँगै यो छेपेटारमा सम्भावनाहरू धेरै छन्, हामीले देखेका छौँ। तर हाम्रो यो एरियाको छेपेटार मात्रै नभएर आसपासको व्यक्तिहरू नै नीति निर्माणमा माथिल्लो तहमा नभएर हो कि किन हो, यो अलिकति पछाडि भरिरहेको चाहिँ ठाउँ छ। यो एकदमै अवसर र यो स्थान धेरै अवसर प्राप्त गर्ने स्थान भएकोले यो स्थानको पहिचानको लागि मैले अनुरोध गर्नुपर्ने थियो। र मैले धेरै कुराहरू यहाँहरूलाई म राख्न चाहन्न। यो कृषि पर्यटन सांस्कृतिक जुन यो व्यापार मेला छेपेटारमा आयोजना गर्यो र नेकपा एमालेलाई जुन यो बोल्ने अवसर प्रदान गर्नुभयो त्यसको लागि म तामाङ समाजलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम सफलताको लागि यो मेला 13 दिनसम्म सफलताको शुभकामना गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद। यहाँहरू सबैलाई नमस्कार।
धन्यवाद गनपा 10 का पूर्व अध्यक्ष देवी बाबु बस्नेतज्यू। साँच्चीकै यहाँले निकै नै मार्मिक
हे हुन त कसलाई हुन्छ र साइलो, केही मेलामा गर्ने हो रमाइलो।
पूर्व सभासद ज्ञानेन्द्र कुमारलाई आफ्नो मन्तव्य राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन अतिथि मित्रहरू, कलाकार साथीहरू र बुवा आमा दाजुभाइ सम्पूर्ण उपस्थित महानुभावहरू, म यो रमाइलो कार्यक्रममा तपाईहरुको बीचमा अहिले लामो कुरा गर्नुभन्दा पनि तत्कालै म बाहिर जानुपर्ने भएको कारणले गर्दा आजको कार्यक्रममा बस्न नसक्ने भएकोले तपाईहरुसँग बिदा माग्न पनि खोजेको हो। पहिलो कुरा, सर्वप्रथम त म यो कार्यक्रमको आयोजकलाई हृदयबाट नै एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु कि यसले पक्कै पनि छेपेटारको आफ्नो पहिचानलाई स्थापित गर्न सजिलो यसले चाहिँ मद्दत पुर्याउनेछ। त्यति मात्रै होइन, यहाँ भएका थुप्रै आफ्ना भाषा, संस्कृति, कल्चरहरू छ, त्यसलाई पनि एक ढिक्का बनाउने, एउटै मालामा गाँस्ने काम यसले गर्नेछ। र सँगसँगै हाम्रो मेलाले चाहिँ मलाई लाग्छ कमसेकम कृषिलाई हामी हाम्रो देश हाम्रो गाउँ खास गरी कृषिमा आधारित अर्थतन्त्र छ। त्यस कारणले गर्दाखेरि हामी आम जनताले पनि के सोच्न जरुरी छ भने हाम्रो यो छेबेटारमा मेला हुँदै गर्दाखेरि हामीले चाहिँ कृषि उपजहरू बेच्ने सोच बनाउनु पर्छ, ताकि हाम्रो व्यवसाय अरू ठाउँमा उत्पादन भएका चिजहरूलाई यहाँ लिएर आएर व्यापार गर्नु मात्रै भन्दा पनि हाम्रो यही ठाउँमा उत्पादन गरेर हामीले व्यापार गर्ने सोच बनाउन सक्यौँ भने यस्ता महोत्सवहरूले त्यसलाई चाहिँ टेवा नै पुर्याउँछ, हाम्रो अर्थतन्त्रलाई अगाडि बढाउन मद्दत गर्छ भन्ने लाग्छ। र म अन्तमा हाम्रो यस कार्यक्रममा हाम्रो आयोजकको निम्तोलाई स्वीकार गरेर यहाँ रमाइलो गर्नको लागि, यहाँ तपाईँ हामीलाई रमाउनको लागि चाहिँ उपस्थित हुनुभएका कलाकार मित्रहरू र हाम्रो शान्ति सुरक्षा लगायत सबैलाई ध्यान दिनको लागि हाम्रो सुरक्षाकर्मी मित्रहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त नमस्कार।
कुलबहादुर बस्नेतज्यूलाई छोटो मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सर्वप्रथम सबैमा हार्दिक नमस्कार। आज यस कृषि पर्यटन सांस्कृतिक तथा व्यापार मेला छेबेटार व्यापार सम्वर्धन रमाइलो मेलाका अध्यक्षता गरिरहनुभएका अध्यक्ष हाम्रा तामाङ समाज गोर्खाका अध्यक्षज्यू, यहाँ अब प्रमुख अतिथिज्यू त गइसक्नु भएको छ, विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण राजनीतिक दलका साथीहरू र यहाँ उपस्थित हुनुभएका सङ्घ संस्था विभिन्न चाहिँ समूहबाट पाल्नुभएका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सज्जन वृन्द, भद्र महिला सबैमा म राप्रपा नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक नमस्कार भन्न चाहन्छु। न्यानो अभिवादन स्वीकार्नुहोस्। जय राष्ट्रवाद। र आज यस छेबेटारमा व्यापार प्रवर्धन मेला लगाएर निमन्त्रणा गरेर शुभकामनाका दुई शब्द राख्ने मौका दिनुभएकोमा म यो आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र व्यापार मेला प्रवर्धन भन्न साथ हामीले हाम्रो संस्कृति र हाम्रो चाहिने नीति नियम धर्म संस्कृति सबै हाम्रा जात जाति वेशभूषा सबै आज हामी एक गोलबद्ध भई मैले पनि यो यहाँ चाहिने परिक्रमा गर्ने मौका पाएँ र म सँगसाथमै तपाईहरूकै सँगसाथमा चाहिँ म परिक्रमा गर्दै हिँडेँ। यसरी नै हामी विविधतामा एकता भएर बाँचिरहेको नेपालको संस्कृतिमा कुनै किसिमका आँच नहोस्, यो प्रवर्धन मेलाले हामीलाई एक सूत्रमा बाँध्न सकोस्। यो मेलाबाट हामीले सरल र सजिलो तरिकाबाट सुपथ मूल्यमा नजिकै गरेको दशैं हाम्रो चाहिँ महान चाड, हामी नेपालीहरूको महान चाड दशैंमा न्यूनतम शुल्कमा सबैले चाहिँ आफूलाई आवश्यक परेका चिज वस्तु सबै उपलब्ध गर्न सकियोस् भन्ने पनि तपाईलाई चाहिँ सबैलाई म चाहिँ यहाँ यो व्यापार मेलामा जति पनि आउनुभएको छ, अब सम्पूर्णले आफआफ्नो गाउँ टोल छिमेकमा यसको प्रचार प्रसार गरेर यो व्यापार मेलालाई पूर्ण रूपमा सफल पार्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु। र अब समयको पाबन्दीले म धेरै कुराहरू गर्न चाहन्न र यो छेबेटार व्यापार प्रवर्धन मेला पूर्ण रूपमा सफल रहोस् र पूर्ण सफलताको कामना सहित पुनः म तामाङ समाज गोर्खालाई हृदयदेखि नै आभार प्रकट गर्दै जुन मेला गर्नलाई चाहिँ यो आँट गर्नुभयो त्यसको लागि म बधाई साथै शुभकामना दिँदै मेरो शुभेच्छाका दुई शब्द यहीँ अन्त गर्ने अनुमति चाहन्छु। हस्त धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद राप्रपा नेपाल जिल्ला अध्यक्ष कुलबहादुर बस्नेतज्यू, साँच्चीकै यहाँले निकै नै सान्दर्भिक मन्तव्य दिएर जानुभयो। यसै क्रममा गोनपा 11 का वडा अध्यक्ष रामबहादुर खड्काज्यूलाई आफ्नो छोटो मन्तव्य दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। गोर्खा नगरपालिका वडा नम्बर 10 मा सञ्चालन हुन गइरहेको कृषि पर्यटन सांस्कृतिक तथा व्यापार मेला कार्यक्रम आयोजना गर्ने कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित प्रमुख अतिथि, अन्य अतिथिगणहरू र यहाँ उपस्थित तपाईँ सम्पूर्ण सांस्कृतिक कलाले भरिपूर्ण भएका सम्पूर्ण कलाकार साथीहरू, सुरक्षाकर्मीहरू र सम्पूर्ण महानुभावहरूमा म गोर्खा नगरपालिका वडा नम्बर 11 को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म हार्दिक न्यानो अभिवादन भन्न चाहन्छु। मैले यहाँ धेरै विषयवस्तु त राख्नु छैन। सर्वप्रथम यो तामाङ समाज गोर्खाले यो आफूले मनोरञ्जनका लागि यहाँ एउटा मेला प्रदर्शन आयोजन गरेर सम्पूर्ण गोर्खालीहरूलाई मनोरञ्जन गराउने र यहाँको कृषि तथा पर्यटनमा एउटा आय आर्जन गर्ने उद्देश्यले जुन यो कार्यक्रम राख्नुभएको छ, यो कार्यक्रमको भव्यताका साथ यो पूर्ण अवधिभर सञ्चालन होस् र सफलतामा मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र हामी गोर्खा नगरपालिका, गोर्खा नगरवासी, तपाईँ हामी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले हाम्रो गोर्खाको सम्पूर्ण विकासको निम्ति, सम्पूर्ण जीवन यापनको निम्ति, यहाँको आर्थिक आय आर्जनको निम्ति, सबै खाले व्यवस्थापन गर्नको निम्ति यस्ता खालका कार्यक्रमहरू पनि बेला बेलामा गर्न जरुरी छ। यो एउटा मेलाको रूपमा मात्र नभइकन यसले एउटा यहाँको स्थानीय स्तरको व्यवसायहरूको यहाँको चाहिँ व्यवसायहरूको चाहिँ जसले जे उत्पादन गर्नुभएको त्यो बिक्री गर्नका लागि, त्यसलाई अन्यत्र हामीले व्यवस्थापन गर्नको लागि यो मेलाले चाहिँ अझै महत्त्वपूर्ण चाहिँ यसले चाहिँ भूमिका खेल्नेछ भन्ने मलाई लागेको छ। यो अर्थमा पनि यो चाहिँ मेला आफैमा पनि यो दसैँको पूर्व सन्ध्यामा सुरु हुन गइराखेको कार्यक्रमले यहाँको सबै जनताहरूको निम्ति, सबै जनजातिहरूको निम्ति, सबै समुदायको निम्ति यो चाहिँ एउटा प्रकारको एकता र यसले चाहिँ सबै खालको जात जाति धर्म विशेष सम्पूर्ण समुदायलाई चाहिँ एक ठाउँमा एकताबद्ध गरेर अगाडि बढ्नको निम्ति पनि यसले प्रेरणा मिल्नेछ। र हामी गोर्खा नगरपालिकाको यो मध्य भाग, यो छेपेटारमा हामीले यो कार्यक्रम गर्दै गर्दा हाम्रो गोर्खा नगरपालिकाले पनि अहिले विभिन्न प्रकारको कार्यक्रमहरू सञ्चालन गर्ने, हामी चाहिँ पर्यटनको हिसाबले, पूर्वाधारको हिसाबले, यहाँको चाहिँ व्यवसायिक हिसाबले यो कृषि कार्यक्रमको लागि असाध्यै महत्त्वपूर्ण रहेको यो क्षेत्र, यहाँ चाहिँ पर्यटनको हिसाबले पनि यो धेरै महत्त्वपूर्ण ठाउँ छेपेटार, यसको चाहिँ प्रवर्धन गर्नको लागि पनि गोर्खा नगरपालिकाले अहिले मात्रै यहाँ हाम्रो पूर्व वडा अध्यक्षज्यू देवीबहादुर बस्नेतज्यू हुनुहुन्थ्यो, उहाँले यहाँको एउटा ताल निर्माण गर्ने, यहाँ व्यवस्थापन गर्ने उद्देश्यका साथ एउटा झोला बोकेर सधैँ हिँडिरहनुहुन्थ्यो उहाँले, र त्यो चाहिँ एउटा डिपिआर गरेर एउटा चरणमा पुर्याउनु भएको थियो। अहिलेको चाहिँ यो कार्यकालमा अहिले चाहिँ जनप्रतिनिधिहरू आउँदै गर्दा अहिले चाहिँ उहाँहरूले फेरि अहिले हामीले चाहिँ यो चाहिँ छेपेटारकोटमा एउटा त्यो ताल निर्माण गरेर यहाँको चाहिँ एउटा व्यावसायिक हिसाबले, पर्यटनको हिसाबले यहाँ एउटा चाहिँ नयाँ खालको एउटा आय आर्जन गर्नको निम्ति एउटा कार्यक्रमको थालनी गर्नको निम्ति अहिले नयाँ कार्यक्रम सुरु भएको छ। र अहिले हामीले यो छेपेटारमा विभिन्न प्रकारको चाहिँ सम्भावनाले बोकेको भरिपूर्ण भएको यो चाहिँ क्षेत्र, यो तारानगर, हिजोको पूर्व तारानगर गाविस 10, 11 र 12 यो तिनवटा वडामा हामीले चाहिँ यहाँको चाहिँ व्यवसायिकहरूको लागि, यहाँको कृषिजन्य उत्पादनको लागि अहिले हामीले चाहिँ नयाँ कृषिजन्य उत्पादन गर्नको लागि पनि व्यवसाय गर्ने किसानहरूको लागि थप चाहिँ व्यवसायतिर उन्मुख गर्नको लागि चाहिँ लगानीको चाहिँ वित्तीय लगानीको पनि व्यवस्था मिलाउनको लागि अहिले नगरपालिकाले अहिले चाहिँ हाम्रो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत 5 लाखदेखि 5 करोडसम्मको चाहिँ लोन सस्तो रूपमा चाहिँ व्यवस्थापन गर्ने, सस्तो ब्याजको लोन व्यवस्थापन गरेर यहाँको चाहिँ यो उर्वर भूमिमा कृषिजन्य व्यवसाय गर्न सक्ने र त्यतातिर लाग्ने सम्पूर्ण किसानहरूको लागि त्यो एउटा व्यवस्था मिलाउनको लागि नगरपालिकाले पहल कदमी लिएको छ। अहिले हामीले रोजगारमा जोड्ने कुरा, हामीले चाहिँ यहाँको जीवनस्तर उठाउने कुरा अहिले भर्खर नयाँ सुरु भएको छ। जस्तो हाम्रो गोर्खा नगरपालिकाको अहिले हाम्रो वडामा पनि 11 नम्बर वडामा अहिले हामीले त्यहाँ एउटा नारा नै बनाएका छौँ। नगरपालिकाको एउटा कार्यक्रम स्वीकृति भएको छ। पूर्वाधारको चाहिँ एउटा विकासमा चाहिँ नयाँ खालको विकासको पूर्वाधार, यहाँको स्थानीय रोजगार भन्ने नाराका साथ हामीले यो वर्ष 50 जना मान्छेलाई रोजगार दिने, अर्को वर्ष अर्को 50 जना थपेर 100 जना बनाउने र हामी सिँगै गोर्खा नगरपालिकाको 14वटा वडामा चाहिँ त्यो खालको व्यवस्थापन गरेर यहाँको चाहिँ रोजगारमा चाहिँ नपाएर यहाँको व्यवस्थापन गर्न नसकेका मानिसहरूको लागि हामीले चाहिँ विकासको पूर्वाधारमा जोड गर्ने, अब ठेक्का पट्टा र त्यहाँको चाहिँ कोटेसन त्यहाँको समितिले काम गर्ने भन्दा पनि आफ्नो वडाको विकास आफ्नै यहीँको मान्छेले गर्ने, अब वैदेशिक रोजगारमा गएका मान्छेहरूलाई पनि फर्काउने, हाम्रै घरमा हाम्रै वडामा हाम्रो सरकारले हामीलाई त्यहाँ रोजगार दिएको छ, 20,000 देखि 25,000 रुपियाँ हामी रोजगारमा जोड्न पाउने भइयो। अब फर्क्यौ बुढा विदेशमा नजाने, अब यतै आऊ भनेर त्यहाँ यतै फर्काउनको लागि पनि प्रेरणा मिलोस् भनेर अहिले हामीले त्यो खालको योजनाहरू अहिले गोर्खा नगरपालिकाले एउटा नयाँ योजना नीति तथा कार्यक्रम मार्फत पेश गरेको छ र त्यो सुरु हुँदैछ। बिस्तारै हामी सबै यो गोर्खा नगरपालिकाको 14 वडामा लगाउने हाम्रो त्यो योजना छ र यो कार्यक्रममा गोर्खा नगरपालिकाको तर्फबाट यहाँ धेरै अब कुराहरू राख्नुपर्ने थियो। हाम्रो नगर प्रमुखज्यू नगरको चाहिँ कार्यक्रम त्यहाँ चाहिँ अब नगर स्थानीय महासङ्घको सङ्गठन निर्माण गर्ने समितिको चाहिँ कार्यक्रम पोखरामा भएको कारणले मेयर उपमेयर दुवैजना उता जानुभएको छ र अहिले गोर्खा नगरपालिकाको तर्फबाट यहाँहरूलाई शुभकामना भन्नु भनेर भन्नुभएको छ। त्यो पनि म यहाँहरूलाई हाम्रो नगर प्रमुखज्यूको भनाइ उद्धृत गर्दै नगरपालिकाको तर्फबाट यो कार्यक्रमलाई सहयोग गर्न पर्ने आवश्यक सहयोग गर्नको निम्ति प्रतिबद्धता जाहेर गरिदिनु हुन र शुभकामना सन्देश दिनुहुन पनि उहाँहरूले अनुरोध गर्नुभएकोले म यो कुरा पनि म यहाँ निवेदन गर्न चाहेँ। र म अन्तमा मैले यहाँको धेरै समय लिन्न, यो 12-13 दिनसम्म यहाँ चाहिँ यो अब हामीले अहिले यो धेरै कार्यक्रमहरू गर्दा मान्छेसँग अहिले आर्थिक चाहिँ समस्या छ, आर्थिकले चाहिँ एकदमै ग्रसित भएको बेलामा पनि यो कार्यक्रम सुरु भइराखेको छ। हामीले जति सक्दो यहाँको स्थानीय रोजगार स्थानीय उत्पादनमा जोड दिनको निम्ति यो कार्यक्रमले सन्देश दियोस् भन्ने चाहिँ मेरो शुभेच्छा सहित यो मैले व्यक्तिगत रूपबाट वडा कार्यालयको तर्फबाट सिङ्गो नगरपालिकाको एउटा कार्यपालिकाको सदस्यको हैसियतले मैले चाहिँ नगरपालिकाको तर्फबाट मैले व्यक्तिगत रूपमा यो कार्यक्रमलाई यो आउने सबै दिनहरूमा मैले गर्नुपर्ने सबै खाले सहयोग गर्ने कुरामा मेरो तर्फबाट प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रमले पूर्ण रूपमा सफलता पाओस् भन्ने शुभकामना व्यक्त गर्दै नजिकै गरेको नेपालीहरूको महान पर्व दशैं तिहारको पनि पूर्व सन्ध्यामा यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
धन्यवाद। गोनापा 11 का वडा अध्यक्ष रामबहादुर खड्काज्यू, यहाँले साँच्ची नै सान्दर्भिक मन्तव्य दिएर जानुभयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको समक्ष म राष्ट्रिय कलाकार पार्वती गुरुङज्यूलाई पस्किन चाहन्छु। यहाँहरू उहाँसँग रम्नुहुनेछ, झुम्नुहुनेछ पक्कै पनि।
हेलो जी, धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका प्यारी सिस, ब्युटिफुल सिस, दिनभरि बोलेर नथाक्ने सिस। भाइ, म बोल्न पनि अलिक सानै बोल्छु, माइक नै अहिले साउन्ड सानै गरिदिनु भएको छ भाइले। म बोल्दै गर्छु, भाइले बढाउँदै गर्नुहुन्छ। धेरै धेरै सम्मान छ। विशेष गरी मेरो एक अग्रज दाजुहरू हुनुहुन्छ, हरेक सङ्घ संस्था आफ्नो राजनीतिक पदबाट आउनुभएकोलाई सम्मान छ सबैलाई। धेरै बोल्न त आउँदिनँ, म कलाकार हो, गाउँछु, गाएर रमाइलो दिन्छु। सबैलाई सम्मान छ। विशेष गरी कृषि पर्यटन सांस्कृतिक तथा व्यापार मेला छेबेटा व्यापार प्रदर्शन तथा रमाइलो मेलाका सम्पूर्ण आयोजक टिमलाई सम्मान गर्न चाहन्छु। विशेष गरी हामी कलाकारहरूलाई यहाँसम्म ल्याउने शिव केसी दाजु, होम गुरुङलाई सम्मान छ। र अग्रज कलाकार हुनुहुन्थ्यो घनश्याम रिजाल दाजु, सलिना, सबैलाई सम्मान छ। आदरणीय शिष्यहरू सबैलाई सम्मान छ। तामाङ समाजले गर्नुभएको होला भन्ने सुनेको छु। उहाँहरू अध्यक्षज्यू सम्पूर्ण सङ्घ संस्थामा रहने सम्पूर्णलाई सम्मान छ भन्दै क्यामरामनमा रहने भाइलाई सम्मान छ। राम्रो फोटो निकालिदिनु होला, कालो कालो ननिकालिदिनु होला है। र साउन्ड सिस्टममा रहने भाइहरूलाई सम्मान छ, उहाँहरूले हामी नमिठो स्वर मिठो बनाइदिनुहुन्छ, सम्मान छ। सम्पूर्ण सङ्घ संस्था, आमा समूह, क्लब, हरेक संस्थाबाट आउनुभएका दिदीबहिनी, दाजुभाइ, बुवा मुवा सबैलाई सम्मान छ। मेरो आन्टीलाई सम्मान छ, अङ्कललाई सम्मान छ। म उहाँकै घरमा बसेको थिएँ, सम्मान छ। पक्कै पनि छोरीको गीत हेरेर सुनेर नाचेर जाने भनेर बस्नु भएको छ, सम्मान छ, सबैलाई सम्मान छ। र सुरक्षाकर्मी सरहरूलाई सम्मान छ, पछाडिबाट हेरिराख्नु भएको छ, सम्मान छ तपाईँहरूलाई सबैलाई सम्मान छ भन्दै धेरै बोल्न चाहेन। सबैलाई नमस्कार छ। म पार्वती गुरुङको तर्फबाट तपाईँको गोर्खा छेबेटारमा म आउन पाएकी छु। पहरार साल होला, 3-4 वर्ष पहिले होला, मैले लकडाउन अगाडि गरेको थिएँ।
चोलेन्द्र पौडेल दाजु र मेरो आवाजमा थियो नैना रेशम, चोलेन्द्र पौडेल दाजुको लय शब्द थियो, त्यही नैना रेशम ट्र्याक प्ले गरिदिनु होला भाइ। सबैजनाले नाचेर हुन्छ, नाचेर साथ दिनु होला, सुनेर साथ दिन सक्नुहुन्छ र ताली बजाएर साथ पनि दिनु होला है त।
जुन हामी कार्यक्रमको अन्तिम घडीमा आइपुगेका छौँ अनि प्रमुख अतिथिज्यू, राष्ट्रिय सभाका सदस्य, नेकपा माओवादी केन्द्रका वरिष्ठ उप अध्यक्ष नारायण गाजीज्यूले आजको जुन छेबटा रमाइलो मेला उद्घाटन गरेर उहाँको कामको बावजुद पनि उहाँले आफ्नो अमूल्य समय दिइकन उहाँले आफ्नो कार्य व्यस्तताको कारणले उहाँ जानुभयो। त्यस कारणले आजको कार्यक्रमको प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूहरू, विभिन्न तह तबकाका अतिथिज्यूहरू, अब अहिले साँझको समय भएको हुनाले अतिथिज्यूहरू आफ्नो बाटो लागिसक्नुभयो। तैपनि म उहाँहरूको जुन सहयोग, जुन भावना र विचारको कदर गर्दै जुन आजको दिनमा यो स्टेजमा, जुन यो प्राङ्गणमा, जुन होटल स्टलमा, बाल उद्यममा जति पनि हाम्रो यो